प्रदेश नम्बर 1 को राजधानी विराटनगर सहित मोरङका स्थानीय तहहरूले सोमबारदेखि कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरेको छ। मोरङको सुन्दर हरैचा, विराटनगर लगायत स्थानीय तहहरूले सोमबारदेखि खोप लगाउन सुरु गरेको हो। नेपाल सरकारले चीनसँग खरिद गरेको भेरोसिल खोप आएसँगै 55 वर्ष माथिका उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउन थालिएको हो। अहिले विराटनगरको खोप केन्द्रमा खोप लगाउनेहरूको भिड रहेको छ। प्रदेश नम्बर 1 का लागि सरकारले 1,69,000 डोज भेरोसिल र 2,40,000 डोज जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। महानगरको खोप समन्वय समितिको आइतबार बसेको बैठकले 55 वर्ष उमेर समूहका नागरिकहरूलाई खोपको प्राथमिकतामा राखेको थियो। यसैगरी सरकारी संस्थामा कार्यरत कर्मचारी, कानुन व्यवसाय, बैंकिङ क्षेत्रका कर्मचारी, एयरलाइन्सका कर्मचारी, सुरक्षाकर्मी, विश्वविद्यालय तथा विद्यालयका शिक्षक तथा सार्वजनिक यातायातमा कार्यरत चालक तथा सहचालकहरूलाई खोप लगाइएको छ। सोमबारदेखि विराटनगरको दुईवटा खोप केन्द्रबाट खोप लगाउन थालेको विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखाले जनाएको छ। विराटनगरको वीरेन्द्र सभागृह र कोशी अस्पतालमा भेरोसिल खोप लगाउन सुरु गरिएको छ। खोप केन्द्रमा खोप लगाउनेहरूको घुइँचो देखिएको छ। लाइनको व्यवस्थित गर्न नसक्दा कोरोनाको संक्रमण बढ्ने झन जोखिम देखिएको छ। महानगरपालिकाले तीनवटा केन्द्र निर्धारण गरेको भए तापनि जिल्ला प्रशासन कार्यालय मोरङले परिवार नियोजन सङ्घमा राखिएको खोप केन्द्र तत्काल सञ्चालन नगर्न भन्दै रोकिदिएको छ। परिवार नियोजन सङ्घमा बालबालिकाका लागि नियमित खोप लगाउने केन्द्र सञ्चालनमा रहेका कारण त्यसमा असर पुग्ने भएकोले जिल्ला प्रशासन कार्यालयले रोकिदिएको हो। दुईवटा मात्र खोप केन्द्र भएका कारण खोप लगाउन पुगेका व्यक्तिहरूले गुनासो गरेका छन्। यता सरकारले ढिलै भए पनि खोपको व्यवस्था गरेका कारण आफूहरूलाई केही राहत मिलेको खोप लगाउन पुगेका व्यक्तिहरूले यसरी आवर विराटनगर सामु बताएका छन्। हेर्नुहोस् यो भिडियोमा।
राम्रो त राम्रै लागिरहेछ एक किसिमले भन्नुपर्दा है, तर जुन हाम्रो व्यवस्थापन छ, हाम्रो जुन अहिले हाम्रो नगरपालिकाले गरिरहेको चित्त बुझ्दो लागेन मलाई होइन। हामी मात्र होइन, सबैजना नागरिक पनि अलिकति गाह्रै गाह्रै मानौँ न, यो अलिक व्यवस्थापन आफै हेर्नुहोस् अनम्यानेज भयो है। अनि त्यहीमाथि अब सुरुमै सरकारले भन्नु पर्थ्यो, एनाउन्स गर्नु पर्थ्यो, ल यहाँ लगाउँदैछौँ खोप, यसरी गर्नुपर्छ आएर भनेको भए अलिक सजिलो हुन्छ जस्तो लाग्थ्यो, सहज पनि हुन्छ जस्तो लाग्थ्यो।
यो एक्चुअल सिस्टमेटिक भएन है। अब यसमा एउटा क्राइटेरिया छुट्याइदिनु पर्ने। अब हामी बिहानदेखि आएको अनलाइनको फर्म पनि भन्छन्, ए यहाँ हेर्नुहोस् न तपाईँहरू, यो लाइनको मारामारी चाहिँ यस्तो प्रचण्ड गर्मी छ, कोही मान्छेहरू जस्तो 10 बजे आएको, अहिले भर्खर कोही पालो पारेर गएको छ, यो भएन। यो के हुनुपर्ने, टिचर्सको लागि एउटा लाइन हुनुपर्ने, कर्मचारीको लागि लाइन हुनुपर्ने, क्याटेगोरी छुट्याइदियो भने एकदमै सुविधा हुन्थ्यो क्या हाम्रो लागि। यो चाहिँ एक्चुअलमा राम्रो भयो भने।
होइन, यो आवश्यकता हो दिन चाहिँ। अब सरकारले जुन यो गर्यो होइन, यो भ्याक्सिन ल्यायो, यो त एकदमै जरुरी थियो, ल्याएको राम्रो पनि हो। तर अलिकति म्यानेजमेन्ट अब यस्तै हो, अब सबैलाई आवश्यकता छ, थाहा पाएपछि भिडभाड त बढ्ने नै हो। अब मलाई चाहिँ अब त्यहाँनिर म्यानेजमेन्टमा कस्तो छ भने जुन अब जहाँ इन्जेक्सनहरू जता भ्याक्सिन प्रोभाइड गरिरहेछ नि, त्यो चाहिँ बिचरा उहाँहरू पनि थकित हुनुहुन्छ जस्तो लाग्यो क्या, एक्लै भयो। अलिकति व्यवस्थित गरेर अलिकति मेन पावर चाहिँ बढाइदिएको भएदेखि पक्का पनि यो घट्थ्यो होला। अरू।
यो खोप लगाइरहनु पाउँदाखेरि चाहिँ अब समयमै लगाउनु पर्ने हो। सबैलाई राज्यले चाहिँ तुरुन्तै सबै कामलाई छोडेर चाहिँ यो खोपकोमा बढी ध्यान दिनुपर्ने थियो। तर राज्यमा चाहिँ अब के छ भने नेताहरू कुर्सीकै होडबाजीले गर्दाखेरि अहिले पनि ढिलै भए पनि हामीले लगाउन पाइरहेको छौँ र हाम्रो स्वास्थ्यमा अब यो खोप लगाएपछि चाहिँ कोरोनाबाट चाहिँ मुक्त हुन्छौँ भन्ने एउटा आशा पलाएको छ। र हामी सबैले अझ स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा काम गर्नेहरूको लागि त हामीलाई स्पेसल योभन्दा अगाडि नै हामीले यो खोपको जुन रूपले अहिले प्राथमिकता दिएको छ सरकारले, त्योभन्दा बढी दिनुपर्ने भन्ने लाग्छ। हाम्रो एक महिना पछाडि चाहिँ एकदमै टाइममा खोप जसरी आज फर्स्ट चरणमा लगाइयो त्यस्तै समयमा एक दिन पनि ढिला नगरिकन सरकारले हाम्रो यो आवाजलाई चाहिँ सुनेर हामीलाई समयमा खोप लगाएर हाम्रो यो खोपको मात्रा पुरा होस् भन्ने हामीलाई यो चाहिँ नेपाल सरकारले यो व्यवस्था गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हामीलाई राम्रो लागिरहेछ। अब यस्तो कोरोनाले यस्तो नै हुन्छ भनेर चाहिँ कसैले सोचेको थिएनौँ नि त। अब जे होस् खोप लाउन पायौँ, सरकारले पनि हामीलाई दिलाइदिनु भयो, त्यो हामीले खुसी लागेको छ, राम्रोसँगले लगायौँ। लाइन चाहिँ जस्तो हुनुपर्ने हो। अब अहिले यो कोरोनाको यस्तो यो उसमा चाहिँ अलिक डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो चाहिँ अलिक छैन है। त्यसमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने हो। तर यहाँ चाहिँ अब ए खोप हो, अब लाउनै पर्छ, हामी चाहिँ अब बाँच्नको लागि आएको भनेर मान्छे जोसमा पुरा न डिस्टेन्स मेन्टेन गरेका छन्, न यहाँ गराएका पनि छन् है, यहाँ गराएको पनि छैन अहिलेसम्म।